सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। म आज तपाईलाई पछिल्लो समसामयिक जानकारी अन्तर्गत रहेर परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण पछिल्लो समसामयिक गतिविधि समेटिएको समसामयिक जानकारीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। नेपाल भ्रष्टाचार सूचकाङ्क 2023 मा कत्यौं स्थानमा रहेको छ? अप्सनहरू दिएको छ क 106औं स्थान, ख 107औं स्थान, ग 108औं स्थान र घ 109औं स्थान। यसको सही एन्सर हो अप्सन नम्बर ग अर्थात् 108औं स्थानमा। यसलाई हामी यसरी पनि याद गरेका थियौँ, भ्रष्टाचारको पाप 108 धारा नुहाए पनि पखालिँदैन भनेर। अब हामीले हेरौँ 108औं स्थानमा कुन कुन सूचकाङ्कमा नेपाल परेको छ। यस अन्तर्गत भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपाल 108औं स्थानमा छ। त्यस्तै गरी नवप्रवर्तक सूचकाङ्क 2023 मा पनि नेपाल 108औं स्थानमा रहेको छ। त्यस्तै गरी ग्लोबल स्किल र्याङ्किङ 2024 मा पनि नेपाल 108औं स्थानमा रहेको छ। अर्थात् यी दिएका तीनवटा सूचकाङ्कलाई हामी यसरी पनि याद गर्न सक्छौँ, नयाँ स्किलबाट भ्रष्टाचार हुन थाल्यो भनेर यो 108औंलाई तपाईँ याद गर्न सक्नुहुन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्ति कहिले हुनुभयो भनिरहेको छ। अप्सनहरू दिएको छ क 2081 3 महिना 28 गते, ख 2081 3 महिना 29 गते, ग 2081 3 महिना 30 गते र घ 2081 3 महिना 31 गते। यसको सही उत्तर हो अप्सन नम्बर ग अर्थात् 2081 3 महिना 30 गते। त्यसो भने उहाँको प्रधानमन्त्री कतिपटक कुन कुन मितिमा हुनुभयो त्यो हेरौँ। पहिलो पटक हेर्नुहुन्छ भने 2072 साल आश्विन 24 गते हुनुभएको थियो। त्यस्तै गरी दोस्रो पटक 2074 साल फागुन 3 मा प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो। त्यस्तै गरी 2078 वैशाख 30 मा तेस्रो पटक प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो भने पछिल्लो पटक अर्थात् 2081 असार 30 गते चाहिँ चौथो पटक प्रधानमन्त्री हुनुभएको थियो। यो त भयो केपी शर्मा ओलीको 4 पटकको प्रधानमन्त्री नियुक्ति भएको मिति। त्यस्तै गरी आर्थिक वर्ष 81-82 को मौद्रिक नीति कहिले सार्वजनिक भयो? अप्सनहरू दिएको छ क 2081 साल श्रावण 11 गते, त्यस्तै गरी ख 2081 साल श्रावण 13 गते, ग 2081 साल श्रावण 15 गते र घ 2081 साल श्रावण 17 गते। यसको सही उत्तर हो अप्सन नम्बर क अर्थात् 2081 साल श्रावण 11 गते। त्यसो भने योसँगै सम्बन्धित रहेका अन्य मितिहरू हेरौँ। त्यस अन्तर्गत नीति तथा कार्यक्रम प्रस्तुत चाहिँ 2081 साल जेठ 1 गते भएको पाइन्छ। त्यस्तै गरी आर्थिक सर्वेक्षण सार्वजनिक भएको छ जुन मिति हो 2081 साल जेठ 13 गते। त्यस्तै गरी बजेट प्रस्तुत 2081 साल जेठ 15 गते भएको थियो। त्यस्तै गरी मौद्रिक नीति सार्वजनिक 2081 साल श्रावण 11 गते। यसरी चाहिँ यी महत्त्वपूर्ण तिथिहरू चाहिँ तपाईहरुले याद गर्नुहोला, तिथि मितिहरू। त्यस्तै गरी युरोकप फुटबल 2024 को विजेता र उपविजेता राष्ट्र कुन कुन हुन्? अप्सनहरू दिएको छ क विजेता स्पेन, उपविजेता जर्मनी, ख विजेता पोर्चुगल र उपविजेता जर्मनी, त्यस्तै गरी ग विजेता इङ्ल्यान्ड र उपविजेता स्पेन, त्यस्तै गरी घ विजेता स्पेन र उपविजेता इङ्ल्यान्ड। यसको सही उत्तर हो अप्सन नम्बर घ अर्थात् विजेता स्पेन र उपविजेता इङ्ल्यान्ड। त्यसो हो भने खेलसँग सम्बन्धित अन्य जानकारीहरू हेरौँ। यस अन्तर्गत रहेर कोपा अमेरिका 2024 मा चाहिँ विजेता अर्जेन्टिना भएको थियो भने उपविजेता इक्वेडर भएको थियो। त्यस्तै गरी T20 विश्वकप 2024 मा विजेता भारत भएको थियो भने उपविजेता दक्षिण अफ्रिका भएको थियो। त्यस्तै गरी एसिसी महिला एसिया कप T20 2024मा विजेता श्रीलङ्का भएको थियो भने उपविजेता भारत भएको थियो। त्यस्तै गरी ACC Asia cup one day 2023 यो चाहिँ पुरुषको हो, यसमा चाहिँ विजेता भारत भएको थियो भने उपविजेता श्रीलङ्का भएको थियो। यो त भयो खेल सम्बन्धी समसामयिक जानकारी। अब अन्य प्रश्नहरू हेरौँ। 183औं मुलुकका रूपमा चाहिँ किरिबाटीसँग कूटनैतिक सम्बन्ध कहिले कायम भयो? अप्सनहरू दिएको छ। क 2024 अप्रिल 1मा, त्यस्तै गरी ख 2024 जुलाई 18मा, त्यस्तै गरी गमा 2024 मार्च 1मा र घ 2024 जुन 18। यसको सही उत्तर हो अप्सन नम्बर ख अर्थात् 2024 जुलाई 18। त्यसो भने नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएका पछिल्ला 5 मुलुकहरू हेरौँ। त्यस अन्तर्गत 179औं मुलुकहरूमा चाहिँ नाउर, जससँग 2023 मे 4मा कूटनैतिक सम्बन्ध कायम भयो। त्यस्तै गरी 180औं मुलुकका रूपमा क्यामरुनसँग 2023 जुन 22मा कूटनैतिक सम्बन्ध कायम भयो। त्यस्तै गरी 181औं मुलुकका रूपमा चाहिँ मार्शल आइसल्यान्डसँग 2023 जुन 23मा, त्यस्तै गरी 182औं मुलुकका रूपमा चाहिँ टोगासँग 2024 मार्च 2मा र पछिल्लो 183औं मुलुकका रूपमा चाहिँ किरिबाटीसँग 2024 जुलाई 18मा कूटनैतिक सम्बन्ध कायम भयो। अब अर्को प्रश्नतर्फ लागौँ। अर्थात् यी 5 मुलुकलाई चाहिँ तपाईँले नाकमा टोकी भनेर पनि याद गर्न सक्नुहुन्छ है त। नेपालको प्रशासनिक इतिहासमा पहिलोपटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? अप्सनहरू दिएको छ। क बिन्देश्वरी शाह, ख ओन्सरी घरती, ग लीला श्रेष्ठ सुब्बा र घ लीलादेवी गर्तौला। यसको सही उत्तर हो अप्सन नम्बर घ अर्थात् लीलादेवी गर्तौला। उहाँ चाहिँ विक्रमसम्म 2081 श्रावण 10 गते मुख्य सचिव बन्नुभएको थियो। त्यसो भने अप्सनमा दिएका अन्य तीनवटा महिला सम्बन्धी जानकारी ल्याउँ। बिन्देश्वरी शाह उहाँ चाहिँ पहिलो महिला राजदूत हुनुहुन्छ। त्यस्तै गरी ओन्सरी घरती उहाँ पहिलो महिला सभामुख हुनुहुन्छ। त्यस्तै गरी लीला श्रेष्ठ सुब्बा चाहिँ उहाँ पहिलो उपसभामुख हुनुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। नेपाल राष्ट्र बैङ्कको पहिलो गभर्नर हिमालयन शमशेर राणाको निधन कहिले भयो? अप्सनहरू दिएको छ। क 2079 साल माघ 22 गते, ख 2080 साल माघ 22 गते, ग 2079 साल फागुन 22 गते र घ 2080 साल फागुन 22 गते। यसको सही उत्तर हो अप्सन नम्बर क अर्थात् 2079 साल माघ 22 गते। त्यसो भने पछिल्लो समयमा निधन भएका केही महत्त्वपूर्ण व्यक्तिहरूको निधन मिति याद गरौँ। सत्यमोहन जोशी, जसलाई शताब्दी पुरुष भनेर चिनिन्छ, उहाँको निधन चाहिँ 2079 साल आश्विन 30 गते भएको पाइन्छ। त्यस्तै गरी भक्तराज आचार्य, जसलाई चाहिँ भजन शिरोमणि भनेर चिनिन्छ, उहाँको निधन 2080 साल फागुन 14 गते भएको थियो। त्यस्तै गरी कोलिन स्मिथ अर्थात् उहाँलाई चाहिँ पुतली बाजे भनेर चिनिन्छ, उहाँको निधन 2080 साल कार्तिक 18 गते भएको थियो। त्यस्तै गरी रामबहादुर लिम्बू, उहाँ चाहिँ भिक्टोरिया क्रस विजेता हुनुहुन्छ, उहाँको निधन चाहिँ 2080 वैशाख 9 गते भएको थियो। त्यस्तै गरी सौर्य एयरको विमान दुर्घटना जहाँ चाहिँ 17को मृत्यु भएको थियो, उक्त मिति भनेको चाहिँ 2080 श्रावण 9 गते। यी त भए केही पछिल्ला महत्त्वपूर्ण व्यक्तिहरूको निधन मिति। मानव अधिकार पुरस्कार 2080 कसलाई प्रदान गरियो? क डाक्टर रेणु अधिकारी, ख बानिरा गिरी, ग कल्याण श्रेष्ठ र घ सुशीला कार्की। यसको सही उत्तर हो अप्सन नम्बर क अर्थात् डाक्टर रेणु अधिकारी। अब हेरौँ पुरस्कार सम्बन्धी केही पछिल्ला जानकारीहरू। वसुन्धरा श्री पुरस्कार 2080 चाहिँ डाक्टर सन्दुक रुइतलाई प्रदान गरियो। त्यस्तै गरी मानश्री पुरस्कार 2080 महावीर पुनलाई प्रदान गरियो। त्यस्तै गरी पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रगति राईलाई प्रदान गरियो। त्यस्तै गरी उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसीलाई प्रदान गरियो। त्यस्तै गरी भैरव पुरस्कार 2080 मनु पौडेललाई प्रदान गरियो। त्यस्तै गरी राष्ट्रकवि पुरस्कार 2080 प्राडा वासुदेव त्रिपाठीलाई प्रदान गरियो। यो त भयो पुरस्कार सम्बन्धी पछिल्लो जानकारीहरू। यस भिडियोको मुख्य उद्देश्य नै समसामयिक गतिविधिहरूको सम्बन्धमा तपाईहरूलाई जानकारी गराउने हो। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।